भौमयज्यति न यत्र वैकुण्ठ कथा। यो तारतम ज्ञान अहिले न त वैकुण्ठमा छ, न गोलोकमा छ, न स्वर्गमा छ, छ भने ब्रह्माण्डको भारतवर्षमा छ कि त परमधाममा छ, बीचमा कहीँ पनि छैन तारतम ज्ञान। यही तारतम सुन्नको लागि गोलोकबाट भगवान विष्णुको वैकुण्ठबाट मर्त्य मण्डलमा मान्छे भएर जन्मिन पाएदेखि 1 करोडको एक कल्पको आयु मान्छेलाई सट्टा दिएर हामी एक सेकेन्डको आयु लिन पाए हुन्थ्यो मर्त्य मण्डलमा भनेर आउन खोजिरहेका छन् महाराज परीक्षित, आउन पाएका छैनन्। तपाईँ त 7 दिन तिम्रो काम बाँकी छ भनेर सुखदेव मामुले महाराज परीक्षितलाई कल्पायु संस्थान जयाद पुनर्भवात् क्षणायुषम भारत भूजयो वराम क्षणेन मर्तेन कृष्ण मनस्विन सन्यास समयान्त भयम पदम हरे। अभय पद प्राप्त हुनको लागि त्यस्तो तत्त्व हामी छ र हामी यहाँ अहिले यस्तो प्रकारको हरेक प्राणीका दिलभित्र परमधाम बनाएर बसिरहेका छौँ। हरेक प्राणीका दिलभित्र परमधाम बनाउनु पर्छ, बाहिर है। त्यो भित्र परमधाम बनाउनुको लागि प्रेमले बन्दछ। प्रेम प्याला भरभर पिउँ त्रैलोकी छाक छकाउँ, चौधै लोक करू उजाला फोडी ब्रह्माण्ड पिउ उपास जाउँ। भगवान राज्य महाराजीको धाममा जाने साधनै पहिलो साधन प्रेम। त्यो प्रेमको दिलभित्र तपाईँ हामीले बोकेर प्रेमको धाम बनाऊ। यो भन्दा उपयुक्त दोस्रो साधन प्राप्त गर्ने साधन सामान्य नै हुन्छन्, अरू संसारिक नै हुन्छन् अरू साधन। तर घरमा जाने, आफ्नो घरलाई भुलेका, जन्म मृत्युको चक्करमा परेर, प्रकृतिको आक्रमणमा परेर जन्म मृत्युको चक्करमा परेका जीवात्माहरूले आफ्नो घर, आफ्नो मालिक, आफूलाई भुलेका जीवात्माहरूले घरलाई प्राप्त गर्न, आफूलाई प्राप्त गर्न र मालिकलाई प्राप्त गर्ने साधन सर्वप्रथम पहिला प्रेम। प्रेम प्याला भरभर पिउँ त्रैलोकी छाक छकाउँ, चौधै लोक करौँ उज्याला फोडी ब्रह्माण्ड पिउ उपास जाउँ। कस्तो गहिरो हेर्नुहोस् त, यी यस्तो छ। यसलाई अब एउटा हामीले फेरि एकछिन यसो ब्रह्मसृष्टिहरूलाई नचाउनु भन्ने एउटा प्रसङ्गहरूलाई ठिक एउटा प्रश्नको हल नगरिकन अर्कोमा जानुहुन्न, हजुरहरू बुझ्नुहुन्न। तिनवटा छ फर्मुला, पछि म भन्छु।
कृष्ण कन्हैयालाल की जय। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तीन लोक तिमी नै हो कसरी लुकाउने, तिनै लोक तिमी नै हो कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनको भोग लाउन सक्दैनौँ, 84 व्यञ्जनको भोग लाउन सक्दैनौँ। हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, कदमको रुख मुनि मुरली छ हातमा, कदमको रुख मुनि मुरली छ हातमा। हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
कन्हैयालाल कृष्णचन्द्रको बडा सुन्दर प्रसङ्गहरू, सङ्गीतकारका भाइहरू पनि त्यस्तै हुनुहुन्छ, श्रोतागण पनि बडा सुन्दर तरिकाले अनुशासित भएर सुनिरहनु भएको छ।
जय हो।
तब न ब्रह्मसभा, तब न महान धर्म, फुर्तिला हुनुहुन्छ जम्मै, हँसिला खोसिला रसिला पोसिला जोसिला अनि होसिला पनि हुनुहुन्छ, होसिला पनि हुनुपर्छ है। बडा सुन्दर तिनवटा एन्सर हजुरहरूले थाहा पाइसक्नुभयो। एउटा कृष्ण मन्त्रको विषयमा है, एउटा प्रसङ्ग अत्यन्तै रोचक प्रसङ्ग। अझै हाम्रो 4 बजेसम्म मैले अहिले कागज हेरेको छु, हाम्रो कथाको टाइम छ, सङ्गीतमय प्रवचन अघि बढिरहेछ, बिचबिचमा नाच्न पाउनुहुन्छ। त हाम्रो भित्र अति प्यारो दुईटा, एउटा तारतम महामन्त्र, समाजमा आपसी सद्भाव प्रेम जुन जोड्ने सूत्रहरू, हल्ला नगरौँ है, जोड्ने सूत्रहरू शान्ति, सद्भाव, प्रेम, अभिवादन। अभिवादन सबैको एउटै छ, एकले अर्कालाई दिने अभिवादन प्रणाम। त अगाडिको व्याख्या हामी भोलि सुन्न पाउने हुनेछौँ। अक्षर ब्रह्मको परम कारण स्वरूप, परम कारण त परमधाममा बसेर अक्षर ब्रह्मले जनसंसारको सृष्टि निर्माण गर्ने कारण त भोलिको प्रसङ्गमा पुगेला। त्यो धेरै महत्त्वपूर्णको छ। हामी धेरै विद्युतहरू बसेर भोलि यसको संश्लेषण गर्नु पनि पर्नेछ। त अक्षर ब्राह्मणको परम कारण स्वरूप आफ्नो अन्तस्करणमा एउटा स्वर्ण अन्न पैदा गर्नुभयो। हिरण्य गर्भ समवर्तताग्रे भूतस्य पतिरेकासी भन्छ नि वेदमा। हिरण्य गर्भ समवर्त आग्रे अगाडि, हिरण्य गर्भ हुनुभन्दा अगाडि त्यही एउटा ब्रह्म थियो, पूर्ण ब्रह्म थियो, छ, अनन्त पनि छ त्यो ठाउँमा, आत्माहरू अनन्त पनि छ। अक्षर ब्रह्मका चतुष्पाद विभूति भनेको सत्स्वरूप, केवल ब्रह्म, सबलिक ब्रह्म, अव्याकृत ब्रह्म, चार अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार। तपाई हाम्रो पनि चार अन्तस्करण छ, शुद्धि गर्नुहुन्छ? चार अन्तस्करण शुद्धि हुनुपर्छ। तपाई हामीले बिहान आरती गर्छौँ नि, मन्त्र पढ्छौँ, अर्थ लागेको छ? गहिरो कुरो बुझ्नु होला, बुझ्नुपर्ने कुराहरू छन्, एकछिन हल्ला नगर्नु। बिहान आरती गर्दाखेरिमा राज्यलाई के भनेर आरती गर्छौँ? कञ्चन थाल। कञ्चन भनेको सुन, कञ्चन थाल चौमुख दिवाला, चौमुख चार मुख भएको दियोबाट सुनको थालीमा सजाएर हजुरलाई आरती गर्दैछु। त्यो थाली के हो होला? त्यो कञ्चन थाली हृदयलाई बनाउनुहोस्। चार अन्तस्करण हो, चार मुख भनेको चौमुख दिवाला, नत्र एउटा मुख भएको बत्तीमा हालेका छौँ कि पञ्चकोश छ, चार मुख भएको दियो त छैन, तर हामीसँग छ मन, बुद्धि, चित्त, अहंकार, यी चार अन्तस्करण हुन्छन् हाम्रो। चारै अन्तस्करणका वृत्तिहरू चारतिर गइरहेका छन्। त्यो वृत्तिलाई एक ठाउँमा ल्याएर पहिला चार अन्तस्करणलाई शुद्धिकरण गराउनुहोस्, अनि तपाईँ आफूभित्र ब्रह्म देख्न सक्नुहुन्छ। चार अन्तस्करण, मन शुद्ध हुनु पर्यो, चित्त मन बुद्धि शुद्ध हुनु पर्यो। यो विज्ञान हो तिष्ठन विज्ञान दन्तरम नवेद यस्य विज्ञानाम शरीरम भन्छ के शरीर एउटा विज्ञानमय शरीर छ, यो विज्ञान हो तिष्ठन। तपाई हामीले सपना देख्छौँ, बेलुका एउटा कोठाभित्र सुतिया मान्छे सपना देख्दाखेरिमा कहिलेकाहीँ त हामी पोखरातिर गएर त्यो फेवा तालतिर घुमिरहेको हुन्छौँ, गएको छैनौँ, त्यही कोठाभित्र सुतिया छौँ, के गयो होला त्यहाँ? यो बुद्धि भनेको विज्ञानमय कोष छ। जसरी आज अमेरिकामा एउटा घटना घट्यो भने यहाँ देखाइदिन्छ नि एउटा विज्ञानले अमेरिकाको राष्ट्रपति मर्यो अरे भनेर, त्यस्तै यहाँभित्र एउटा विज्ञानमय कोष छ। त्यसैले जानिरहने सपना देख्ने व्याख्या भोलि आउँछ यसको प्रसङ्गसँग। यो विज्ञान हो तिष्ठन विज्ञान दन्तर्म नवेद यस विज्ञान शरीरम भन्छ। त ती अक्षर ब्रह्मका चार अन्तस्करण मध्ये मनमा सत्स्वरूपको स्थापना छ। सत्स्वरूप, त्यो सत्स्वरूपको अंशभाग हजुर हाम्रो भित्र आत्मचेतन रूपले बसेको छ। सत्स्वरूपको अंशभाग अक्षर ब्रह्मको मन। बुद्धिमा केवल ब्रह्मको थान छ। हाम्रो पनि बुद्धिमा केवल ब्रह्म छ। चार अन्तस्करण हाम्रो पनि छ, उसको अंश छ, ऊ त पूर्ण छ उहाँ, त्यसैको अंशले पो बोली नत्र यो बोल्छ। रेडियोभित्र मान्छे बोलेको छ, फुटाएर हेर्नुहोस् त, तर बोलेको सुनिन्छ। यो भित्र बोलेको छ, यो कनेक्सन भएको छ कहाँबाट? त्यो कनेक्सन टुट्ने बित्तिकै ह्यान्न हुन्छ, अहिले हुन्छ। एकछिन चिन्तन गर्ने हो जीवनको जीवन मन्थन भन्छ। तपाईँ हामी ब्रह्म देख्छौँ है आफूभित्र। तारतमको यही हो सबैभन्दा ठुलो तारतमको ज्ञान, कनेक्सन गरिदिने भित्र मन बुद्धि। अब चित्त, चित्तमा सबलिक ब्रह्म, सबलिक ब्रह्म सबल। तपाईँ सबल ब्रह्म भनेको तपाईँ हामी एउटा अब किसानी हुनुहुन्छ थाहा छ, वैशाख जेठ असारमा खेतमा पानी हुलेको सिरानबाट पुछारको गह्रोभन्दा 3 गरा माथि ठुलो पहिरो थियो, घर आएर खाना खाइयो सुत्यो। विचार चाहिँ त्यो पहिरामा पानी पुगेपछि त्यो गह्रो लड्छ भन्ने थाहा पाएर पानी पुग्ने बेला दौडेर जान्छौँ नि हामी। एकातिर यो बुद्धिले यो गरिरहेछ भने अर्कोतिर निश्चयात्मक बुद्धि छ, एउटा व्यवसायात्मक बुद्धि छ। पसल होला तपाईँको, ठुला ठुला कम्पनी चलाएको होला, त्यो व्यवसायात्मक बुद्धिले व्यवसाय गरिरहँदा पनि ज्ञानमा व्यवसायात्मक बुद्धि रेतेह कुरु नन्दन, निश्चयात्मक बुद्धिले चाहिँ लक्ष्यबाट बिल्कुल बाहिर जाँदैन। हाम्रो लक्ष्यबाट के हामी प्रणामी बन्यौँ अथवा हाम्रो घर परमधाम हो, हाम्रो राज्य महाराज इष्टदेव हुन् भन्ने लक्ष्यको साथमा व्यवसाय गर्यो भनेदेखि त्यो व्यवसायिक बुद्धिले व्यवसाय गरिरहन्छ। निश्चयात्मक बुद्धि त छँदैछ हाम्रो, जहाँ छ कनेक्सन भएको त्यहीँ छ। तपाईँ मोक्ष हुनुहुन्छ, लड्नुहुन्न, तपाईँ जानुहुन्छ परमधाम, खेती गरेर केही बिग्रिने होइन। व्यवसायात्मक बुद्धि रे के ह कुरु नन्दन। निश्चयात्मक बुद्धि र व्यवसायिक बुद्धि दुईटा बुद्धिले हाम्रो काम गरिरहेको तपाईँ हामीलाई मैले यो एउटा दर्शन सम्प्रेषण गरिरहेको छु। तपाईँ हामीसँग दुईटा बुद्धि छ, एउटा व्यवसायात्मक बुद्धि छ, पसल होला यहाँ आएर कथा सुनिरहनु भएको छ अथवा भरे बेलुका गएर भोजन खाने, त्यो व्यवसायात्मक बुद्धिले काम बिग्रिन दिँदैन। यहाँ बसेर पनि म मेरो व्यवसाय बिग्रिन्छ, पैसा सैसा के फोन गर्नुपर्छ, तापनि निश्चयात्मक बुद्धि चाहिँ आफ्नो लक्ष्यबाट एक मिनट पनि बाहिर नजानु, त्यो तटस्थ लक्षण भनिन्छ, हो के स्वरूप लक्षण भनिन्छ। यो दुईटा बुद्धि छ। यो चाहिँ भनेको सबलिक ब्रह्ममा यता पनि व्यवहार चलेको छ, उता आफ्नो त छँदै नै छ, ब्रह्मचिन्तन त छँदै नै छ। यसलाई भन्छ सबलिक ब्रह्म, अक्षर ब्रह्मको मनमा सत्स्वरूप हैन, चित्तमा बुद्धिमा सबलिक ब्रह्म, ओ केवल ब्रह्म, चित्तमा सबलिक ब्रह्म, अहंकारमा अव्याकृत ब्रह्म। त्यो अव्याकृत ब्रह्मको गेटबाट अहंकारबाट एउटा परम कारण स्वरूप एउटा अण्ड पैदा, अण्ड भने बुझ्नुहुन्छ? कुखुराको अण्ड भन्नुहुन्छ नि तपाईँहरू सबैले। अण्ड भनेको फुल, कुखुरा अण्ड, अण्ड भनेको फुल। कसको अण्ड? ब्रह्मको अण्ड। त्यसो भएर यसको नामै ब्रह्माण्ड रह्यो। कुन ब्रह्म? त्यो ब्रह्म जन्मेको ब्रह्मको अण्ड होइन। पछि कमलको नालबाट यो कुरो आउँदैछ, म जाँदैछु त्यो ठाउँमा। यो चाहिँ अक्षर ब्रह्म। अक्षर ब्रह्मको अन्तस्करणमा अव्याकृतमा गएर एउटा अण्ड पैदा, परम कारण स्वरूप उहाँ एउटा कारण बनिएको छ परमधाममा, संसारको खेल हेर्ने ब्रह्मसृष्टिहरूको कारण बनिएको छ। अक्षर ब्रह्मले त्यो ब्रह्मसृष्टिको खेल हेर्ने कारण बनिएको छ। त्यो पछि भोलि लास्टमा व्याख्या आउँछ त्यसको। परम कारण स्वरूप एउटा अण्ड पैदा भयो, त्यसको नाउँ रह्यो अण्ड, ब्रह्माण्ड। काल कर्म स्वभावस्तो जीवो जीवम अजीवम, त्यो अन्न वर्षयुग सहस्रान्ते तद अन्नमुदके शयान। काल कर्म स्वभावस्तो जीवो जीवम अजीवम भनेपछि त्यो काल कर्म स्वभाव अनुसार त्यो 1000 वर्ष आफ्नो अन्तस्करणभित्र रहेको अन्न फुटेर एउटा विराट पुरुषको एउटा डिम्ब थम्मा जस्तो, चेतन पनि छैन केही पनि छैन, त्यस्तो एउटा डिम्ब पैदा भएको रहेछ। पहिला तपाईँ हाम्रो ब्रह्माण्डको प्रकृतिको सृष्टि हुनु पूर्व त्यहाँबाट सृष्टि भएको है। म बीचमा गएँ, अण्ड ब्रह्माण्डबाट एउटा विराट पुरुषको सृष्टि भयो। त्यो 1000 वर्षसम्म पानीमा तैरेर बस्यो। त्यो फुटिसकेपछि पानी थिएन, वायु थिएन, परमधाम थियो। जब त्यो अन्न फुटेपछि त्यो अन्नबाटको बीजको पहेँलो भाग चाहिँ एउटा डिम्बा ठुलो भयो, स्वरूप भयो। बीज बाहिरी आवरण चाहिँ पानी भयो। अब पानी संसार जलमग्न भयो। त्यो पानीभित्र त्यो विराटको शरीर एउटा डिम्ब छ, बोल्दैन, उठ्दैन, बस्दैन, त्यही पानीभित्र त्यो डिम्ब बसिरह्यो। कति वर्ष बस्यो भन्दा हाम्रो वर्ष हिसाबले 1000 वर्ष। अण्डकोशो भैरयम 50 कोटि विस्तृत दशोत्तराधिकैर्यत्र त उसको घनफल चाहिँ 50 करोड योजन, एक योजनमा 4 कोश हुन्छ। यो ब्रह्माण्डको घनफल व्यासले राख्यो कोष अनुसार पूर्व पश्चिम लम्बाइ चौडाइ उचाइ निचाइ 50 करोड योजन फैलाव भएको ब्रह्माण्ड उत्पत्ति भयो। अब ब्रह्माण्ड त्यो पानीमा भएर बसिरह्यो। पानीमा संस्कृतिले भन्छ नार, घरलाई यण भन्छ, त्यसको नाउँ नार प्लस यण नारायण नाउँ रह्यो। सुन्नुहोस् कुरो, नारायण नाउँ रह्यो। अब त्यसपछि त्यसलाई चलाउन पर्दाखेरिमा अक्षर ब्रह्मको अर्धाङ्गिनी योग माया अन्तर्गत मूल प्रकृतिबाट प्रकृतिहरूको सूत्रपात भयो। पहिला सुरुमा आवाज आयो, ओम। बिहान योगा गर्नुहुन्छ नि, ओम भन्ने आवाज आयो। त्यो आवाजबाट निक्लिएको आवाजको साथसाथमा वायु निक्लियो, त्यो वायु भयो। यहाँ हामीले बोल्दा वायु निक्लिन्छ नि, वायु भयो। त्यो निक्लिएको मुखको आवाजबाट आएको गन्ध पृथ्वी भयो। त्यही बताएको छ। सृष्टि सुरु हुँदै आयो। शब्द, स्पर्श, गन्ध, रस, रूप, यी पाँच तत्त्व गएर त्यो विराट पुरुषको अङ्ग प्रत्यङ्गमा कनेक्सन हुँदा हल्न चल्न चाहिँ थाल्यो, बोल्दैन, उठ्दैन। बीजमाम सर्वभूतानाम विद्धि पार्थ सनातनम गीताको बीजमाम सर्वभूतानाम 10 अध्यायको अन्तिम श्लोक भरे गएर हेर्दा थाहा पाउनुहुन्छ। बीजमाम सर्वभूतानाम विद्धि पार्थ सनातन बीज आएर त्यो भित्र पस्यो, त्यो भनेको चेतन। तपाईँ हाम्रो घरमा यस्तो करोडौँ टनको एउटा मेसिन बनाएर बिजुलीको तारले वायरिङ गरेर राखेर चलेको थिएन, बिजुली कनेक्सन भएपछि चल्यो नि। त्यस्तै ब्रह्माण्ड बन्यो, त्यो अन्डबाट भित्रबाट निक्लेर एउटा अन्डबाट ब्रह्मको स्वरूप बन्यो, स्वरूप चलेन। जब चेतन आइसकेर प्रवेश भएपछि स्वरूप चल्यो, उठ्यो, उत्तिष्ठ विराट भयो। हामीले पहिला सहिलो भयो, भागवतबाट वेदान्तबाट त्यो विराटको सिद्ध गरेको हुनाले तारतम्यबाट विराट पढ्न सहिलो, एक चाँडै नै सकियो। जब त्यो आएर त्यो विराटभित्र त्यो चेतन शक्ति, त्यो चेतन चाहिँ पूर्ण ब्रह्मा परमात्मा सनातन बीज राज्य महाराज्य जे भनौँ अक्षर ब्रह्म अन्तर्गत आएर प्रवेश भएपछि त्यो उत्तिष्ठ विराट भयो, उठ्यो चेतन। त्यसो भएर जगत भनेको छ नि, जगत भनेको शब्द ब्रह्माण्ड सबैले, कसैले जगत भन्छ, कसैले दुनियाँ भन्छ, कसैले संसार भन्छ, वास्तविक उसको नाउँ चाहिँ ब्रह्माण्ड। ब्रह्मको अण्डबाट उत्पत्ति भएको हुनाले यसको नाउँ ब्रह्माण्ड रह्यो हो। त्यो ब्रह्माण्डबाट जब त्यो चेतन प्रवेश भयो, बीजमाम सर्वभूतानाम विद्धि पार्थ सनातन बीज आयो कि हेर्दाखेरिमा अहिले अनेक देखियो। यहाँ छोरीहरू आमाहरू अलिक कुरो बुझ्न सक्नुहुन्न, फेरि बुझाउँछु मैले गएँ उदाहरणतिर। तपाईँ हामीले बारीमा एउटा मकैको दानो रोप्छौँ नि, एउटा पहेँलो दानो मकै रोपेको राम्रोसँग मात्रा र मलजल पुगेको ठाउँमा 3 घोवा फल्यो, 3000 दाना फल्यो। रोपिया एउटा थियो नि, 3000 फल्यो। पहेँलो दाना रोपेको थियो, त्यो घोको खोसेटो रङ्ग्याएर हेर्नुहोस् त, एउटा घोवाभित्र एउटा रातो छ, एउटा सेतो छ, एउटा पहेँलो छ, कोही काला पनि छन्, कोही कल्चौँडी पनि छन्, तिलचौँडी, त्यस्ता मकै निक्ले नि। भने जस्तै सनातन बीज विराटभित्र पर्न आएको बीज एउटै बीज हो, त्यो बीजबाट अनन्त जन्म्यो। कोही काला, कोही सेता, कोही गोरा, कोही हाप्से, कोही मुसलमान, कोही हिन्दू। पछि भएका न हामी हिन्दू हौ, न हामी मुसलमान हौ, न हामी क्रिस्चियन हौ, न हामी इसाई हौ। हौ भने के हौ त भन्दा हामी सबै आत्मा हौ। वास्तविक अर्थ यो शास्त्रले, वेदान्तले, तान्त्रले बताएको हामी आत्मा हौ। त्यसो भएर आत्मा आत्मा ब्रह्म हो, हामी मिल्नुपर्छ, आत्मा हौ। बुझ्नुभयो? त्यो सनातन त्यो भित्र आएर बीज प्रवेश भएपछि ब्रह्माण्ड विराट उठ्यो, अब विराट बन्यो। 14 लोक त्यसैको अङ्गमा स्थापना गरे, त्यसको भोलि व्याख्या हुन्छ। 14 लोकमा कुन कुन लोकमा को को छन् भन्ने कुरा। 14 लोक त्यसको विराट पुरुषमा भइसकेपछि अब जीव सृष्टि, मनुष्य सृष्टि गर्नु पर्यो, प्रकृतिहरूको सृष्टि गर्नु पर्यो, विभाजन गर्नु पर्यो। पञ्चतत्व त आएर प्रवेश भयो। भोलि गएर शब्द, स्पर्श, गन्ध, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, आठ प्रकृतिहरू, यी प्रकृतिहरूलाई ठिक ठिक ठाउँमा राख्नु पर्यो नि। जहाँसम्म यो ब्रह्माण्डको आयु छ त्यो आयुसम्म प्रकृतिले 1 मिनट 1 सेकेन्ड ठाउँ छोडिदियो भने डुब्छ त सृष्टि, पानीले डुबाइदिन्छ। यत्रो बर्खामा भेल बाढी आएर गएको पानी जम्मै भरिँदै आएर डुबाउँदैन। सूर्यले पृथ्वी जलाउँदैन, अग्निले जलाउँदैन। सूर्य पूर्वबाट उदाउने, पूर्वैबाट उदाउँछ। एक प्रकृतिहरूलाई एक ठिक ठाउँमा राख्ने एउटा विधान बनाउनु पर्यो। त्यो विधान नबनाइकन मान्छेको सृष्टि, जीवको सृष्टि गरेर त सम्भव छैन भन्ने विचार भएका ती अक्षर ब्रह्मलाई ज्ञान छैन सृष्टि गर्ने। अब त्यही जलभित्र बसेर तपस्या गरे। तपस्या गर्दै जाँदाखेरिमा प्रभु सरक लाएर प्रणामो धारै यति प्रणाम भन्ने सूत्र पहिला आएर सुन्दछ। अब प्रणाम कतिले त यो प्रणाम प्रणामीको मात्रै भन्छन्, ब्रह्माण्डको सूत्र हो, एउटा ब्रह्म सूत्र हो प्रणाम भनेको। प्रणामो धारय त्यति प्रणाम भन्ने त्यो जुन सूत्र, पहिलो सूत्र प्रणामबाट, त्यही सूत्रबाट वेद ओकलियो, तिनै विराटको मुखबाट वेद ओकलियो र त्यो वेद आज संविधान, त्यही संविधान हो। प्रकृतिलाई पनि हामी सबैलाई आचार विचार, लोकाचार, गृहाचार, शिष्टाचार, खाने क्रम, उठ्ने क्रम, बन्ने क्रम, हिँड्ने क्रम, बस्ने क्रम सबै त्यो वेदमा तोकेको छ। त्यो वेदलाई पन्छ्याएर आफै संविधान बनाउन थालेका छौँ अहिले। हुन्छ सिद्ध, खानपान सिद्धियो, प्रकृति अन्याद भवन्ति भूतानि पर्जन्यो अन्न सम्भव यज्ञ भवन्ति पर्जन्यो। पर्जन्य भनेको वर्षा। प्रकृतिले एउटा थोपो पानी सागरबाट लिएर गएर वायुमण्डलमा बादल बनाएर अनन्त थोपा बनाएर वर्षा दिन्छ। अब पानी नै अशुद्ध छ। पहिला पहिला ऋषि महर्षिहरूले तपस्या गरेका नदीका किनार, जङ्गल, त्यस्ता त्यस्ता पवित्र तीर्थहरूमा अहिले घर बस्ती भएर त्यहाँको ढल जति लिएर गएर सबै पानीमा हालेको छ, प्रदूषण भयो। त्यही पानी वायुमण्डलमा प्रदूषण छ, त्यहाँका फोहोर मैलाहरू प्रदूषण छन्, घर घरमा फोहोर मैला छन्, पर्यावरण विच्छेद भइरहेको छ। कतैपट्टिबाट केही नभएर उजाड भएको ठाउँमा अब अशान्ति आइरहेछ। पहिला त्यसबाट सुरुवात गर्न छोडेर शान्ति शान्ति भनेको छ। शान्ति शान्ति भन्दैमा शान्ति आउँछ? बत्ती बत्ती भन्दैमा उज्यालो आउने भएदेखि सबै बत्ती बत्ती भन्ने आइहाल्छ नि उज्यालो। किन बाल्नु पर्यो? पैसा तिरेर बाल्दै पऱ्यो नि, गर्नु पर्यो नि। हो विज्ञान हो तिष्ठन विज्ञान। त्यसो भएर प्रउपसर्ग लाएर प्रणाम हो धाराए त्यति प्रणाम भन्ने सूत्र आयो। त्यही सूत्रबाट वेदको ओकल्यो। त्यो वेद अहिले संविधान छ।
चलिरहेको हुन्छ।
यो संसार सबै त्यसैले चलाएको छ, वेद नभइकन। यी धर्म पनि वेदले बताएको छ। नासात्वाम सर्वधर्माणाम बुद्धिर्भवति कल्की च हस्तिनाच पुरे रम्ये म्लेच्छ राज्ये क्रमे गते दशरौद्रे च राज्ये भनेको छ नि त वेदमा।
हजुर, कहाँ सबै होइन, अहिले कथा भइरहेको यहीँ मात्र ठिक छ क्या।
नासात्वाम सर्वधर्माणाम बुद्धिर्भवति कल्की च।
कथा राम्रो हुन्छ क्या, अरूको देखाएर के
कलिको 28औं कलिको 5000 वर्ष बितिसकेपछि सबै धर्म नासिनेछन्,
नाच्ने बेलामा लाइन छुट्टै छ नि बिना त्यहाँ, त्यही भएर चाट्नु मारेको।
बिहा आरोहण हुनेछन्। जस्तो जलमा जलको शक्ति हुँदैन, किन?
त्यो एउटा पार्क छुट्टै छ
त्यहाँ प्रदूषण छ। बागमतीमा गएर नुहाउनुहोस् त, एकछिनपछि तपाईँ एलर्जी भएर फोका उठ्न थाल्छ शरीरमा।
हल्लाइदिइहाल्छ नि कहाँ हो।
त्यसो भएर गङ्गा भनेको पानी होइन, वरुण देवताको शक्ति हो। गई प्रदूषण भयो गङ्गाजी। तीर्थहरू प्रदूषण भयो, ठुला ठुला मठ मन्दिर मूर्तिहरूको निर्माण गरिएछ। बिहान उज्यालो हुन पाउँदैन, त्यो स्याल कुकुरहरू गएर चाट्ने, दिशा पिसा हामी सबैलाई थाहा छ।
बुढाको मुन्टो उठ्यो क्या लाइभमा,
अलि यो महामती मञ्चमा अब भनौँ शब्द बोल्न गाह्रो लाग्छ। मठ मन्दिरको दशा त्यो छ। बिहान उठेर पूजा गर्नु भनेको सफा गरिदिनु, त्यहाँ गएर बढाएर कुडुर गरेर सफा गरेर त्यहाँ प्रदूषण तत्त्वहरूभित्र प्रश्नहीन जातिहरूलाई आउन नदिने, त्यहाँ चाहिँ फोहोर मैला गर्न नदिने, किन प्रदूषण हुन्छ।
ठिक भएन फेरि। अर्कोवाला स्ट्यान्ड चाहिन्थ्यो।
त्यो प्रदूषण गरेर वायुमण्डलमा पुग्छ, वायुमण्डलबाट चराचरका सबै प्राणीहरूभित्र त्यो कनेक्सन भइरहेको छ। त्यसैले भय पैदा हुन्छ, त्यसैले रोग पैदा हुन्छ, त्यसैले मृत्यु पैदा हुन्छ। त्यस कारणले गर्दा यस्ता चिजहरू थिए। पहिला शुद्धिकरण थियो, वायुमण्डल शुद्धिकरण थियो भन्छन् नि हामीले वितक सुन्दा। औरङ्गजेब बादशाहले सबै हिन्दूका मठ मन्दिरका मूर्तिहरू तोडफोड गरेर बाहिर फलेपछि सद्गुरु देवचन्द्र महाराजीले आफूले लिएर गएको कमण्डलबाट चोखो जलले त्यसलाई जस्ता तस्तो पारेर धोएर शुद्ध गरेर राखेपछि दिव्य स्वरूप बनेर देवचन्द्र महाराजलाई प्रणाम गरे।
अलि यता आउनु त, हामी दुईजनाको आउँछ, अलि यता आउनु, हामी पनि लाइभमा आइदिइहाल्छ।
यीहरूको अलिक केटाकेटीले पनि देखे। देखेपछि यो कुरा काहीँ पनि भेद नखोल, घरमा गएर बाबुआमाले नभन, किन प्रशंसा हुन्छ।
हामी चाहिँ लाइभमा छौँ, एकदम ठिक छ, हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद।
जब महापुरुषहरूको प्रशंसा हुन्छ एक मिनट पनि त्यहाँ बस्दैन, बस्नु हुँदैन। प्रशंसा भएपछि केही गर्नै सकिया छैन, प्रशंसा भएपछि केही गर्न सकेन भने एकछिनको क्षणिक हुन्छ।
अहिले चाहिँ हामी एकदमै लाइभमा छौँ है, हजुरहरू सबैजनाले हेर्नुहोला।
त्यो त भित्र भित्र सूत्रले गर्दै जाने हो। बाहिर बाहिर त सानो थाङ्नु भएर हिँड्छन्, कतै मैला थाङ्ना कहीँ मलकमा स्वच्छ मजाले साधु सन्तहरूको लक्षण बताइएको हुन्छ।
चाहिँ मेरो साथमा यता भिनाजु हुनुहुन्छ, मेरो भिनाजुले चाहिँ मलाई छोड्नुहुन्न, एकदमै बडीगार्ड सँगले बस्नुहुन्छ होइन भिनाजु?
हेर्नुहोस्, अब बुझ्नुभयो प्रणामको अर्थ। प्रणाम हो धारये त्यति प्रणाम भनेपछि पहिलो सूत्र प्रणामबाट अनि वेद ओकल्यो। त्यो प्रणाम सूत्र सत्ययुग, त्रेतायुग, द्वापरयुगसम्म चल्दै थियो। अब कलि आइसकेपछि पाश्चात्य यो सम्प्रदाय विभाजन हुँदै गयो।
लाइभ भइरह हामीलाई पनि देखिरहेछ मान्छेले,
यो सम्प्रदाय युद्ध हो, सम्प्रदाय दङ्गा हो। अनि यो सबै बदलिँदै गयो, प्रणामहरू बदलिँदै गएर हुँदा हुँदै अहिले घरमा के आयो भनेदेखि एउटा मान्छे मर्यो भनेदेखि पाश्चात्य कन्ट्रीमा, मुसल कन्ट्रीमा मरेको लासलाई, यहाँ त सबै सरहरू पनि हुनुहोला, हजुरलाई थाहा छँदैछ।
आउनु पर्यो नि त बेला बेला। देख्ने मान्छे को खान्छ नि त, फेरि बेला बेला आउनु पर्यो नि त, हात गर्दै। कस्तो दामी आएको थियो है हाम्रो, खतरा आएको थिएन?
त्यो मरेको लासलाई एउटा बक्समा हालेर समाधि दिन गाड्न लाँदाखेरि त्यसको नाउँ हुन्छ, लासको नाउँ मम।
हामी फेरि आउनुपर्छ है हामी बेला बेला।
अहिले घर हाम्रा छोराछोरीहरूले घर आएर मम्मी मम्मी मम मम भन्यो भने हामी ठुलो मान्छे भयो, भाषा बिग्रियो हाम्रो।
युजर आइरह है, युजर फेरि युजर बढ्दैछ होइन, फेरि हात बस्नुपर्छ है।
मम मम्मी भन्दा भन्दै अहिले त मम्मी पनि भन्न छोडेछन्, के म्याम्मे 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 भन्न थालेछन् होइन।
हेर्दैछन् हेर्दैछ मान्छे, त्यहाँ देखाउँछ क्या, आउँदैछन्, भ्युज बढ्दैछ क्या।
मिस मिस भन्थ्यो, अहिले त म्याम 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 ए म्याम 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 भन्न थालेछन् है। त्यसो भएर हाम्रा शब्दहरू लोप भए। आमा भन्ने शब्द लोप हो। डेढ स्क्वायर भएकोलाई डेढ भन्छ, डेढ भन्न थाले, त्यो शब्द लोप हो। अब प्रणाम भन्ने यस्तो महान वेदान्तको सूत्र प्रणामलाई बिर्सेर अहिले चाहिँ नि नाइट गुड गुड मर्निङमा पुग्यो। अनि हामीले छोरा नातिहरूलाई प्रणाम भन भन्यो भने भन्दैनन्, यो अर्कै धर्म भनी ठानियो, यिनलाई दोष छैन, लोप हुँदै आयो नि त। अनि त्यसपछि अनि आमा भन भन्यो भने मान्दैनन्, स्कुलमा भन्नु ठिक छ, पढ्दाखेरिमा मम्मी के के भन्छन् भनुन्, विदेशमा गएर भन्नु, त घर आइसकेपछि आमा भन्ने हामीले सिकाउनु पर्यो नि, त्यो पनि बिर्स्यायो, भन्न छोडे।
अझ हामीले के के भएछ
रीति रवाज जम्मै सिद्धिएर गएपछि स्वामी श्री प्राणनाथजी कति महान दूरदर्शी हाम्रा ताको धर्म हिन्दू आमा भन्नुभएको छ।
त्यो हामीले माथि राख्न लाग्थ्यो नि, नराखेर
नौतुनपुर हिन्दू धर्मभन्दा ठुलो केही पनि छैन।
हो क्या
तुर्कानहरू बढेर राजाले भनेको छ नि, हे राजा हो, हे राणा हो, उठ, तुर्कान बढेर आयो, हिन्दू धर्म सिद्ध्याउँदैछ, 74 गाडा जनै तोडेको रहेछ। यदि हिन्दू धर्मको अग्रपंक्तिमा गएर स्वामी श्री प्राणनाथजी प्रणामी धर्म हुनुहुन्छ अहिले यो शब्दले।
त्यो टाँका त चुरोटमा खाइरहेको रहेछ। के भन्छ अनि?
एकी जब सबै हिन्दू धर्म सिद्ध्याइसकेपछि महामती स्वामी श्री प्राणनाथजीले त्यो हिन्दू भित्र संस्कार, धर्म होइन हिन्दू संस्कार हो, संस्कार।
पैसा परेन भन्छ। त्यो बौला यतातिर त्यहाँ त्यत्तिकै पागल भयो।
त्यसले गर्दा हेर्नु, अब सबैभन्दा पहिला लोप भएको शब्दहरू ल्याउनु पर्यो समाजमा। यत्रो महान वेदान्त सूत्र ब्रह्मसूत्रको लोप भइरहेछ, एकले अर्कालाई दिने शिष्टता, मर्यादा, प्रणाम प्रणाम।
नेट राम्रो चल्ला जस्तो लागेन बिना।
अहिले पहिला पहिलाका युगहरूमा वैष्णव पनि जसलाई देखिने प्रणाम, त्यहाँ अहिले त जुन सम्प्रदाय छ अलग अलग छन्, वैष्णव कोही कोही जय मुसी, कोही केही केही, कोही नारायण, कोही दर्शन, सबैले सबैलाई हेर्नुहोस् त स्वस्थानीमा पनि हेर्नुहोस् त भागवत पुराण, कुनै पनि वेद वेदान्तमा एकले अर्कालाई दिने शिष्टता, मर्यादा, प्रणाम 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 भनिन्थ्यो।
100 रुपियाँ खर्च गरेरै चलाउनु पर्यो। 100 रुपियाँ तिर्यो भने 5 एमबी स्पिड चल्छ है। आजको हेरौँ यो वाइफाईबाट हेरौँ, राम्रो आयो भने 100 रुपियाँ पेमेन्ट गऱ्यो भने अनलिमिटेड चल्छ।
त्यो प्रणाम शब्द लोप भइसकेपछि महामती स्वामी श्री प्राणनाथजीले पहिला लोप भएका बहुमूल्य शब्दहरूलाई चाहिँ उपार्जन गरेर समाजमा स्थापना गर्नु पर्यो र प्रणाम भन्ने शब्द सिकाउनु हो।
3 दिन चल्छ। 100 कति लियो, 10 रुपियाँ होला। आजलाई हेरौँ एडजस्ट।
त्यो प्रणामको अर्थ धेरै गहिरो छ। प्रणामको अर्थ एक दिन मृकण्डु नाम गरिएका ऋषिका छोरा मार्कण्डेय, सुन्नुहोस् एउटा शब्द, हामीलाई त 4 बजीसम्म अझै छ 10 मिनट अवश्य दिन्छ, 4 बजीसम्म कथा छ, मैले हेरेको छु। मृकण्डेय ऋषिका छोरा मार्कण्डेय, एउटा मात्रै छोरो जन्मियो। मृकण्डुका छोरा मार्कण्डेय 5.5 वर्षको भएछन्। ब्रह्मसभा बस्यो। छोराको आयु त्यो बेलाका ज्योतिष भन्ने जैसी हुन्छन्, जैसी। अहिले जैसी भन्ने बित्तिकै हामीले जैसी भन्यो भनिदिन्छन्, जैसी नबुझेर यो जैसी भनिदिन्छौँ हामी।
स्ट्यान्ड राखेको छु है, हल्लिरहेको छ तपाईँको हात।
जैसी बन्नलाई त व्याकरणबाट आद्य पान्त गरेर ज्योतिषको त्रिकालदर्शी भूत भविष्य वर्तमान जाति भइसकेपछि बल्ल जैसी पद पाउँछ।
यता यता यता, यहाँ नचेप्नु है।
त्यो पनि शब्दकोशमा जानुपर्छ है। त्यस्ता धुरन्धर ज्योतिष कहाँ गएर मृकण्डु ऋषिले छोराको आयु गणना गर्दा त 6 महिना पो बाँकी छ, एउटा छोरो 5.5 वर्ष भए, अब 6 महिनामा तिम्रो छोरो मर्छ भनेपछि त के भयो होला मृकण्डु ऋषिलाई? कोलाहल भयो, चित्कार भयो, मूर्छा भए।
हेर्ने त बिना लाइभ हेर्ने त मोबाइलबाट कतिको राम्रो आएछ।
जाई जहाँ जे भए पनि अब कर्म त गर्नु पर्यो, संस्कार गरेपछि तर्छ भन्ने वेदको मान्यतालाई लिएर अब व्रतबन्ध गरिदिनु पर्यो भनेर 8 वर्ष नभइकन व्रतबन्धकालीन आउँदैन।
हेर्दै गर्नु पऱ्यो नि त, साउन्ड नदिएर त बर्बाद हो।
8 वर्षमा गर्नु महान। अहिलेका परम्परामा भन्छन् नि 8 वर्षमा 12 वर्षमा व्रतबन्ध गर्नु, 1 नम्बर चाहिँ 8 वर्ष ज्योतिष शास्त्रले दिएको, 12 वर्षमा पनि हुन्छ।
खर्च ठिक छ।
अब व्रतबन्ध गरिदिनु पर्यो 6 वर्षमा भनेर व्रतबन्धको सुरु भयो, 6 महिना मर्छ गति परोस् भनेर व्रतबन्ध गर्न थाले। व्रतबन्ध भइसक्यो। भइसकेपछि चुडो उपनयन बेलारम्भ समावर्तनमा आएपछि त्यहाँ केटालाई पढाउनु पर्छ, हामीसँग किताब छँदैछ बाबु, अब आजबाट तिमीले गायत्री दिएपछि पढाएको गुरुले, बाबु आजबाट तिमीले भोलि बिहानबाटै पहिला जुरुक्क उठेर गुरुलाई प्रणाम गर्नुपर्छ, अनि आमा बालाई प्रणाम गर्नुपर्छ, अनि बाटा जाँदाखेरिमा जो पहिला देख्यो उसले गरे नआइपुगेन आफूले पहिला प्रणाम भन्नुपर्छ, पहिला आफूले प्रणाम भन्नुपर्छ। सिकाउँदै त्यही लेखिया छ व्रतबन्ध किताबमा। हिंसा गर्नुहुन्न, माछा मासु खानुहुन्न, रहमा पिसाब फेर्नुहुन्न, दिशा गर्नुहुन्न आदि पढ्दै पढ्दै गए। बिहान जसलाई पहिला देख्यो त्यसलाई प्रणाम गर्नुपर्छ भनेर सुनेका थिए मार्कण्डेय ऋषिले। नारद भ्याट्टै बजाउँदै आएछन्, त्यस्तो बेला आइपुगिहाल्छ कि त्यो नारद भन्ने त्यही हो, भेडा बजाउँदै आइपुगेछन्। परबाट आएको देख्ने बित्तिकै नारदलाई त्यो भाइले त प्रणाम नारदजी भन्नेछ, आयुष्मान भव, कीर्तिमान भव भन्नेछ, चिरञ्जीवी भव भन्नेछ।
हजुर खै कहिले काहीँ यस्तो
अब 6 महिनाको आयु छ, तिम्रो आयु बढेर चिरञ्जीवी होस् पो भन्नेछ।
हजुर रिसो हुन्छ, फेरि फेरि आउँछ जान्छ।
ताली पिट्यो।
फेरि आउँछ फेरि जान्छ,
अब त अहिले त मान्छेले झुटो बोल्यो भने अहिलेलाई त कति गाह्रो हुन्छ इज्जतमा बसेका मान्छेलाई भने त्यो युगमा नारदले दिएको वरदान झुटो हो भने त सृष्टि नै रहँदैन नि।
फेरि आउँछ अनि फेरि जान्छ। पानी लाउने यता आउँछ।
अब के को 6 महिना, अब त बाँच्ने भइहाल्यो नि। चिरञ्जीवी भन्ने हन्। नारदलाई पिर पर्यो, अब नारदलाई पिर पर्यो, नारदलाई पिर पर्यो भयङ्करको। अब के गरेर मेरो बोली सत्य गरौँ भनेर त्यो भाइलाई लिएर गएर कैलाश जानुभयो शिवजी कहाँ। अब तै पनि कहीँबाट केही उपाय लाग्छ कि यिनलाई चिरञ्जीवी बनाउनु भनेर कैलाशमा शिवजी आफ्नो ध्यानबाट निवृत्ति भएर प्रवृत्ति मार्गमा हिँड्दै हुनुहुन्थ्यो। शिवजीलाई देख्ने बित्तिकै भाइले प्रणाम शिवजी भन्ने छन्, आयुष्मान भव चिरञ्जीवी भव भन्ने छन्। अब नारदको लुतो गयो, अब त पुग्यो शिवजीबाट। नारद खुसी भइहाल्यो, ल है जिम्मा लगाइदिएँ मैले तिमीलाई, के गर्ने हो, यो त कुरो त यस्तो छ त, अब त यिनको आयु त यति छ भनेपछि डराएका शिवजी एकदम ब्रह्मलोकमा पुगे।
ठिकै आइरहेको
भाइलाई लिएर ब्रह्माजी ब्रह्मसभाबाट उठेर सबैलाई सम्बोधन, ब्रह्मसभाको सम्बोधन गरेर उठेर हिँड्दै हुनुहुन्थ्यो। ब्रह्माजीलाई देख्ने बित्तिकै पहिला प्रणाम गर्नुपर्छ भनेर सिकाएको थियो।
देखिन्छ।
प्रणाम ब्रह्माजी भन्ने भाइले, आयुष्मान भव, कीर्तिमान भव, चिरञ्जीवी भव भन्ने ब्रह्माजीले पनि।
हाम्रो यहाँ बिचतिर लाइभमा हेर्न मिल्दैन, सिद्धिसक्छ अनि हेर्न मिल्छ।
अब शिवजीको लुतो ब्रह्माजीमा पुग्यो। अब दुई भाइ बसेर सल्लाह गर्न थाले, के गर्ने, जाउँ वैकुण्ठ, भगवान विष्णुको वैकुण्ठमा आए। वैकुण्ठमा आएर भगवान विष्णु लक्ष्मीको संवादबाट यसो निक्लेका थिए। भगवान विष्णुलाई देख्ने बित्तिकै मार्कण्डेय ऋषिले प्रणाम विष्णु भन्ने, बाबु चिरञ्जीवी। अब तिनटैवटाको आशीर्वचन भयो। अब यिनले आयु थप्न सक्दैनन्, यी पनि अक्षर ब्रह्माको घडीभित्र छन्। यिनको आयु सिद्धिएपछि सहस्र वर्षयुग सहस्रान्ते सहस्रको पर्यन्त महर्यत ब्राह्मणो विदुरात्रि युग सहस्रान्ते अहोरात्र विरोचना 101 ब्रह्माजीको आयु भएपछि जम्मै ब्रह्माण्ड प्रकृति प्रलय हुन्छ, ब्रह्माण्ड भत्किन्छ। आफ्नो आयु दिएर पनि कुरो विधानभित्र मिल्दैन। अब त्यस्तो वरदान दिइहाल्यो, के गर्नु भनेर तिन भाइ बसेर जब तपस्या गर्न थाले पूर्ण ब्रह्माको परमात्माको आयु थप्ने त उसैसँग अरूसँग अधिकार छैन जसले ब्रह्माण्ड बनायो। तपस्या गरेपछि माथिबाट निर्देशन भयो, ब्रह्मा विष्णु शिवजी हो, भाइको आयु चिरञ्जीवी भयो, अब तिमीहरूले गर्दा आराधना गरे नि त आफ्नो इष्टदेवलाई। ब्रह्मा विष्णु शिवजीको इष्टदेव पूर्ण ब्रह्म अक्षरातीत श्रीकृष्ण ल आराधना गरेपछि तिमीहरू जति यो ब्रह्माण्डभित्र तिम्रो आयु छ त्यति भरको चिरञ्जीवी होस्, प्राकृतिक प्रलयमा तिमीहरू गएको दिन ऊ पनि सिद्धिन्छन्। चिरञ्जीवी प्राप्त गरे। 6 महिनाको आयु थियो, एकपल्ट प्रणाम गरेको हुनाले यश बल कीर्ति ऐश्वर्य बल वृद्धि यसै प्रभु शरण आएर प्रणाम धारा यति प्रणाम वेदको सूत्रभन्दा पहिला आएको ब्रह्मसूत्र होइन त। अनि यस्तो तत्त्वलाई नबुझेर यिनीहरूले छुट्टै प्रणाम हो भने हुन्छ कसैले, केही भने हुन्छ कसैले होइन। त्यसो भएर पण्डित ज्ञानी विचार बनाती पठित पुरोहित गराइलिनु, पितृ शाक्य भएर शाक्य अनुसार त्यही पात्रमा दान दिनु, सबै कुरा जानेको दृष्टान्तो कुशलो धीरो वक्ता कार्य अति निष्प्रिय, सबै वेदान्तबाट दृष्टान्त दिएर कुशल धीर स्वभाव भएको निर्लोभी त्यस्तोलाई व्यासमा राखेर यस्ता ज्ञान सुन्नु भन्ने आउँछ के भागवत महात्म्य सुनिरहनु भएको छ भन्दै अब हाम्रो 4 बजेसम्मको कथा प्रसङ्ग थियो।
यति हालिदिँदा नि पनि त्यो अब हजारौँले हेर्ने भयो नि लाइभमा, यहाँ थोरै मान्छे भयो सँगै
अब एक दुईटा भजन गाएर आरती गरेर सबैजनाले प्रसाद खाएर अनि फेरि आफ्नो ठाउँमा गएर बेलुकाको सन्ध्याकालको आरतीमा सबै जम्मा हुनुपर्छ। हजुरहरूको बेलुकाको त यहाँ निकै ठुलो नृत्य प्रस्तुतहरू रास राम डढिया 3 दिनको छ, धेरै राम्रो राम्रो गर्नु होला भन्दै मैले सबैलाई प्रणाम गरेँ। बोलो सच्चिदानन्द भगवानको, निरानन्द स्वामीको, सद्गुरु महाराजको, तिनौपुरी धामको, सम्पूर्ण कुल देवताको, पितृ देवताको, स्थानीय देवताको, नेपाल आमाको
जय हो, जय हो, जय हो, जय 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 जय।
एकजना छोडेर आउन मिलिहाल्यो नि।
प्रणाम। अर्जी बोलौँ ल, अब अर्जी बोलौँ।
सबैजना मिलेर अर्जी बोलाउँ है त। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीवजी, हम जैसे तुम अर्ज न करो, मेरा तलफ तलफ जाए जीवजी।
भाइ कसले छेकिँदो रहेछ?
जीवरा को जीवे नहीं, क्यों मीटे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी।
ए त्यो आउँदैन नि, आउँदैन। एकचोटि दुईजनाको त्यो आउन चाहिँ हो हो त्यो भयो भने हो।
आस बिरानी को करो पिया, जो कोई समरद दिन रैन जात रोए रोए जी।
अनुहार देख्दैन यो भाइ मोडले छेकियो क्या
जन्मांदे जो हम होते पिया सो तुम देखत की जी।
क्यामेरा
जब तुम आप दिखाओगे तब देखूंगे नैन भराए जी। एती पुकार पिया सुन के अब ढील करो तुम जी न जी। छेड़ा छेड़ा खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एती अरज में तो करूं पिया तो आड़ी भई अंतराय जी।
केटाहरूले बनाइदियो। मलाई एनाउन्स गरेर
सोवाड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। ओ कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी।
बिहा छैन यति पाएको कुरा होइन।
वहाँ जाए श्री इंद्रावती पिया राखो कदमों पास।
यो महिना यता त्यही
तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। प्रेम सो सेवा करो पिया सब अंगो साक्षात जी।
छैन अर्कालाई के होइन।
पिया सदा सुखदाता धामनी मैं कहाँ कहूँ इन सो बात जी। श्री महामति जुगल स्वरूप परवर कंगना बलि बलि जात जी।
मेरो त्यहाँ चढिहाल्छ।
सदा सुखदाता धामनी मैं कहाँ कहूँ इन सो बात जी। श्री महामति जुगल स्वरूप परवर कंगना बलि बलि जात।
लाइभ हेर्न पाउँछ भनेर लाइभ हेर्ने मान्छेहरूले म भए पछाडि देश विदेशमा बसेर हेरिहालेको।
पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीवजी। मैं विनती करूं मेरे धानी। कृष्ण कन्हैयालाल की। हेलो। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनंद अखंड अपार। शिव सनकादिक आदि कई चित, शेषन पावत पारे। जानी के निगम कहावे, खोजी खोजी पछिहारे। जानी के मूल धनी अंगना पनि, सो घर आए हमारे। श्री ठकुरानी जी सखियन संग वाला, लेके संग पधारे। त्रिकोण फांस के फंद पड़े थे, सो फंदा निरवारे। वारी वारी जाऊं मैं अपने पिया जी पर, शोभा मुख उठावे। सिंहासन आसन बैठाओ श्री छत्रसाल गुण गावे। सिंहासन आसन पधराओ श्री महाराज गुण गावे। श्री शाकुंडल गुण गावे। सखी मेरे कंचन थाल चौमुख दीवल दीपक ज्योति प्रकाश करत आरती श्री जियावर रानी आनंद अंग उल्लास जुगल रूप सुन्दर सुखदायक श्याम धाम धनी सो मंगल रसिक वदन की शोभा निरखंता मन मोहे सब सखिया करे और गावे उमंग रंग पार ताल मृदंग झांझ यंत्र बाजे सखिया बोलत जय जयकार मारे बालाजी ने बतावे फल सखिया श्री जियावर श्याम सुहागे तन मन जीवन सावर करो श्री महामती चरण लागे श्री जियावर चरणों स्वामी प्राणनाथ भज रे, स्वामी प्राणनाथ भज रे। ब्रह्म सृष्टि के कारण, ब्रह्म मुनियों के कारण, सुंदर रूप धरे स्वामी प्राणनाथ भज रे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता स्वामी अखंडानंद भरता। अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भजे। लीला श्री परम धाम की जो कोई गावे स्वामी, जो कोई गावे, आवागमन मिटावे, जन्म मरण छुटावे, मुक्ति पद पावे स्वामी प्राणनाथ भजे। पढ़ श्री तारतम वाणी नित्य उठ ध्यान धरे स्वामी, नित्य उठ ध्यान धरे। श्री निज नाम को जपना, श्री तारतम को जपना, कारज सिद्ध करे स्वामी प्राणनाथ भज रे। भक्तों के दुख हरता कलियुग पाप टरे स्वामी, कलियुग पाप टरे। मैं हूँ पतित भागी, मैं हूँ श्री जी कृपा करे स्वामी प्राणनाथ भजे। आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी। अपना दीन उबारो, अपना भक्त उबारो, रहो अंतर्यामी स्वामी प्राणनाथ भजे, स्वामी प्राणनाथ भजे। कृष्ण कन्हैयालाल की जय। प्रथम भौम शोभाति भारी, प्रथम भौम हरे हो हो हो, प्रथम भौम शोभाति भारी, बैठे सिंहासन जुगल बिहारी, बैठे सिंहासन जुगल बिहारी। सिंहासन कंचन सिंहासन हरे हो हो, सिंहासन कंचन मणि सोहे, निरखी हरखी सखिया मन मोहे, निरखी हरखी सखिया मन सखिया सर्वे शोभाति सुंदर, सखिया सर्वे हरे हो हो, सखिया सर्वे शोभाति सुंदर। 64 खम्ब तकियों के अंदर, 64 खम्ब हो वस्त्र भूषण धिजति जोर, वस्त्र भूषण हरे हो, वस्त्र भूषण धिजति जोर, जुगल